नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा हामीले केही दिन अघि मात्र पनि स्टुडियोमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रीका रूपमा सँग अन्तिम पटक छलफल गरेका थियौँ, अन्तर्वार्ता लिएका थियौँ। विवादास्पद अभिव्यक्ति दिएको भन्दै सामाजिक सञ्जाल र प्रतिपक्षीको विरोधको कारण निकै विवादमा पर्नुभएका मन्त्री तामाङले यही स्टुडियोबाट, हाम्रो स्टुडियोबाट पनि आम दर्शक महानुभाव समक्ष माफी माग्नु भएको थियो। विवाद र सरकारलाई लगाइएको लान्छना विरुद्ध उत्तर्दै उहाँले राजीनामा दिनुभएको हो र उहाँले राजनीतिक जीवनमा निकै अप्ठ्यारो अवस्था आइपरेको भन्दै उहाँले राजीनामा दिनुभएको थियो। र आज पनि हामीले हाम्रो स्टुडियोमा राजीनामा दिइसक्नुभएका मन्त्री शेर बहादुर तामाङलाई आमन्त्रण गरेका छौँ। यहाँलाई स्टुडियोमा स्वागत छ।
नमस्ते।
यहाँले राजीनामा दिनु अघि अथवा राजीनामा दिइसकेपछि कस्तो अवस्था पाउनुभयो आफूलाई?
मेरो सामान्य जीवनै हो, किन राजीनामा दिनु अगाडि मन्त्रीको हैसियत र दिए पछाडिको हैसियतमा मेरो कुनै फरक छैन। किन आफ्नो जुन रफ्तार हो, आफ्नो जुन काम गराइ हो, म निरन्तर त्यसमै छु। त्यस भएको कारणले यस्तो धेरै फरक महसुस मैले गरेको छैन।
राजीनामा दिनुभन्दा ठिक अगाडि हामीले यहाँलाई स्टुडियोमा बोलाएका थियौँ, यहाँले माफी पनि माग्नु भएको थियो।
मैले त्यति बेला वास्तवमा तपाईँको स्टुडियोमा आउनु अगाडि मैले प्रेस एउटा वक्तव्य जारी पनि गरिसकेका थिएँ कि जुन मेरो भनाइले जसलाई चोट पर्यो त्यो उहाँप्रति क्षमा याचना मैले गरिसकेको पनि थिएँ। र त्यही हिसाबले त्यो तहमा त्यसको ग्राभिटी जुन हो, त्यो भनाइको ग्राभिटी र मैले चाहिँ जुन क्षमा याचना गरिसके पछाडिको त्यो एक हिसाबले अन्त्यतर्फ गएकै थियो।
यहाँले शनिबार एउटा स्कुलमा बोल्नुभएको थियो, त्यसको 2-3 दिन पछाडि नै राजीनामा दिनुभयो होइन?
अब त्यही परिस्थिति त्यस्तो पर्यो।
यो राजीनामामा प्रधानमन्त्री तहको दबाब थियो अथवा पार्टीभित्रको नेताहरूको दबाब हो, के कारण हो यहाँले छिटै राजीनामा दिनुभयो नि त?
मैले आफ्नो वक्तव्यमा जुन राजीनामा वक्तव्यमा सबै कुराहरू उल्लेख गरेकै छु, मैले काहीँ उल्लेख गरेको छैन त्यो दबाबको कुरा। र अहिले पनि म पुरा विश्वस्त छु, मेरो पार्टीको कुनै दबाब छैन।
पार्टीभित्र एकदम चर्को दबाबको कारण राजीनामा दिनुभयो भन्ने कुरा आइरहेको छ।
होइन, त्यो चाहिँ अन्य हिसाबले प्रचार गरिएको विषय हो र मेरो पार्टी र मेरो पार्टी सिस्टममा चल्छ र त्यो सिस्टममा चल्ने पार्टीले आफ्नो सिस्टमभित्रै सबै कुराहरू हुन्छ। त्यसैले त्यस्तो कुरा भएको छैन र मैले महसुस गरेको छैन।
बालुवाटारको बैठकमा पार्टीका नेताहरू बीच छलफल हुँदाखेरि यहाँलाई राजीनामा गर्न बाध्य बनाइयो भन्ने कुरा आइरहेको छ नि त।
पार्टी नेतृत्व बीचमा, पार्टीको बैठकमा, पार्टीको सचिवालय बैठकमा के छलफल भयो भन्ने कुरा त म त्यसको दर्शक पनि होइन, किन म त्यो बैठकको सहभागी हुन सक्दिनँ, किन म त्यो कमिटीको होइन, म अलि तल्लो कमिटीको हो। त्यस भएको कारणले त्यहाँभित्र कुन तहबाट कुन हाइटबाट छलफल भयो अथवा भएन त्यो बारेमा म ज्ञान राख्दिनँ। तर पनि मलाई विश्वास छ कि म अहिले पनि ढुक्क छु कि मेरो पार्टीले मलाई विश्वास गर्छ र मेरो नेतृत्वले मलाई विश्वास गर्छ र मेरो पार्टी, मेरो नेतृत्व र त्यो सिस्टमभित्र छलफल हुन्छ। तर जुन ढङ्गले बाहिर प्रचारमा आएको छ, दबाब दियो, के दियो, बर्खास्त गरियो जस्ता कुराहरू, यो चाहिँ अनावश्यक हल्लाहरू हुन्।
हिजो पार्टी मर्ज हुनुभन्दा अगाडि माओवादी पार्टीमा रहेका नेताहरूकै कारण अथवा बढी दबाब झेल्नु पर्यो अथवा एमाले पार्टीका केही नेताहरूले बढी दबाब दिए भन्ने चाहिँ बढी चर्चामा छ।
त्यो चर्चाको विषय मात्रै हो, त्यो चाहिँ रियलिटी त्यो होइन।
नेपाली समाज आफ्नै खालको छ। जस्तो यहाँले राजीनामा दिनु अगाडि निकै यहाँको आलोचना भयो होइन, सामाजिक सञ्जालहरू खरो रूपमा उत्रियो। राजीनामा दिएपछि नैतिकवान रहेछन् मन्त्रीले, राजीनामा दिइहाले, यति छिटो राजीनामा दिए भन्ने पनि चर्चा पाउनुभयो होला।
वास्तवमा हाम्रो समाज चाहिँ हामी कतिपय चिजहरू रियल कुरामा अलि जाने कुरामा हामी अलिअलि पछाडि नै रहेछौँ। एक चिज एउटा प्रसङ्गमा आए पछाडि त्यसलाई अलि बढी हाइलाइट हुने, त्यस पछाडि त्यसमा अलि केही त्यसमा अरू नयाँ थप कुरा आए पछाडि त्यसलाई फेरि अर्को ढङ्गले हाइलाइट हुने खालको हाम्रो चाहिँ प्रचलन छ। हाम्रो समाजको चाहिँ एउटा बनोट त्यो खालको छ। त्यसैले म के भन्न चाहन्छु भने कतिपय चिजहरू अब समाजमा घटिरहन्छन्, घटनाहरू घटिरहन्छन्। घटेका घटनाहरूलाई हामीले त्यही ढङ्गले राज्यको तर्फबाट अब त्यसलाई निराकरण गर्ने दिशामा हामी जानै पर्ने हुन्छ। त्यस भएको हुनाले हाम्रो समाजको जुन खालको चाहिँ बनोट र समाजले जुन ढङ्गले तपाईँको चाहिँ रियाक्सन दिन्छ, गलत कुरा यदि छ भने गलत कुराको चाहिँ डिफेन्ड गर्नुपर्छ भन्ने हाम्रो नेपाली समाजको यो उच्च एउटा चाहिँ भनौँ न एउटा उच्च खालको चाहिँ मनोविज्ञान हो र गलत भएको छ भने जोसुकै होस् त्यो गलतलाई चाहिँ ठिक पार्नुपर्छ भन्ने खालको चाहिँ समाजको मनोविज्ञान, त्यस मनोविज्ञानलाई हामीले स्याल्युट गर्नुपर्छ।
तपाईँको आफ्नो अभिव्यक्तिको विषयमा प्रधानमन्त्रीलाई कन्भिन्स गर्नु भएन, मैले यो कारणले यो कुरा अब चाहिँ आशय चाहिँ गएको हो भन्ने भन्नु भएन केही कुरा?
होइन, त्यो त सबै सार्वजनिक भएकै विषय हो नि, किनभने आशय कारण खुलाएर कन्भिन्स गरिराख्नुपर्ने नपर्ने भन्ने विषय नै भएन, किनभने सार्वजनिक भइसकेको विषय हो। सार्वजनिक भइसकेको विषयमा के गर्ने भन्ने कुराको हकमा हामी छलफल त गर्छौँ, किनभने पार्टी हो, एउटा सिस्टममा चल्छ, मैले भनिहालेँ, छलफल त हुन्छ नै।
अब एउटा कुरा भन्नै पर्छ, जस्तो मेडिकल कलेज निकै विवादमा पर्यो नि है, मेडिकल कलेजका एकजना सञ्चालकले त यो कुरा बोलेकै हुन्, त्यो कुरा आएकै हो मिडियामा।
मैले पनि थाहा पाएँ।
अनि यहाँले त्यो मेडिकल कलेजको सञ्चालक, झापामा रहेको मेडिकल कलेजको सञ्चालकले जुन कुरा बोले नि, त्यसको केही दिनपछि त्यो आशयलाई बचाउ गर्नुको लागि यहाँले बोल्नु भएको हो कि भन्ने पो छ।
हो, त्यही त मतलब अब मैले बुझ्दिनँ उहाँ मेडिकल कलेजको सञ्चालक हो कि होइन, मेडिकल कलेज उहाँले पाइसक्नु भएको छ कि छैन मलाई थाहा पाउँदिनँ।
तर उहाँ पार्टीसँग निकै जोडिएको मान्छे भनेर
तर एउटा कुरा चाहिँ के हो भने जब मेरो भनाइ र उहाँको भनाइलाई कट गरेर सामाजिक सञ्जालमा हेरेँ, ए हो,
जस्तो अब यो कुरा आइसकेपछि मैले भन्नु पनि पर्छ, दुर्गा प्रसाईजीले जुन कुरा बोल्नुभयो सामाजिक सञ्जालमा त्यो कुरा आएकै छ, हेर्नु नआएको होइन, मिडियामा आएको छ र उहाँका पार्टीका ठुलो नेताहरूसँग उठबस छ भन्ने कुरा नि उहाँ आफैले बोल्नु भएको छ होइन। त्यो कुरा त्यस्तो विवादास्पद कुरा उहाँले पनि बोल्नुभएको। त्यसको केही दिनपछि अब यहाँ चाहिँ बाहुलवाला मन्त्री, कानुन मन्त्रीबाट पनि त्यस्तो आशयको विचार व्यक्ति आयो होइन, त्यसमा के तारतम्य छ?
म त्यो तारतम्य जोड्नतिर कतै तार मिल्या छ कि भन्नेतिर म जान चाहन्न। म के चाहिँ भन्न चाहन्छु भने जुन मेरो अभिव्यक्तिले जसप्रति चोट पर्यो, चोट परिसके पछाडि झन् मैले त्यो कुरामा चाहिँ अगाडि बढिरहने भनेको चाहिँ त्यो झन् उहाँहरूलाई प्रताडित गर्ने कुरा हुन्छ। र जान अन्जानमा मैले जुन अभिव्यक्ति दिएँ र त्यो अभिव्यक्तिले कसैलाई चोट नपरोस्। अझ अर्को कुरा म के चाहन्छु भने अझै प्रमाणित गर्ने, पुष्टि हुने लाग्या होलान् साथीभाइहरू अथवा कोही लाग्या होलान्, तर कोही पुष्टि नहोस् र मेरो भनाइ कहिले पनि पुष्टि नहोस्, किनभने मेरो भनाइ पुष्टि हुने भने त हिंसामा पर्नु हो। कोही हिंसामा पर्ला, कुनै बेला घटना घट्ला र अनि त्यसपछि मेरो भनाइ पुष्टि गरौँला भनेर म बस्ने अपराधी पनि होइन, किनभने मेरो भनाइ कहिले पुष्टि नहोस् र सबै सुरक्षित हुन् र सबै सुरक्षितपूर्वक पढेर आउन सकुन् र नेपाली दिदीबहिनीहरू जो विदेशमा काममा पनि गएका छन् उनीहरू सुरक्षित भएर फर्किन सकोस्, हामीले चाहने यही हो र कुनै एकजना पनि वास्तवमा हिंसामा पर्नु हुँदैन, हाम्रो चाहना यो हो।
आज नेपालबाट ठुलो सङ्ख्यामा चेलीबेटीहरू कामको लागि गएका छन्, छात्राहरू पढ्न जान्छन् होइन, राज्यले के गर्नु पर्ला?
हामीले मेरो आशय पनि त्यही थियो, वास्तवमा पढ्न जानेहरूलाई किन विदेशमा, स्वदेशमै पढ्न पाउन, मैले भनेको यही हो। काम गर्न जानेहरूलाई किन विदेशमा, श्रम विदेशमा बेचेका छौँ हामीले, श्रम त आखिर बेच्न विदेशमा गएको छ, त्यही श्रमले यो मुलुक समृद्धि हुन्थ्यो होला नि। हामीसँग त मेन पावर त छ, भएको मेन पावरलाई यही मुलुकमा हामीले श्रम दिएर समृद्धि निर्माण गर्नेतर्फ हामीले लाग्नुपर्नेमा हामी चाहिँ अब श्रम बेच्न बाध्य छौँ। हामी हजारौँ विद्यार्थी विदेशमा पढ्न जान बाध्य छौँ। वर्षको तपाईँको आजको तथ्याङ्कमा वर्षको 40,000 विद्यार्थी वार्षिक विदेशमा जान्छन् पढ्न। अब यो तथ्याङ्क वास्तवमा भयावह नै हो कि राष्ट्रको समृद्धिको हिसाबले हामीले लाखौँ मान्छे काम गर्न, श्रम गर्न विदेश पठाउँछौँ, हामीले हजारौँ स्टुडेन्टहरूलाई नेपालमा पढ्न नपाएर विदेश पढ्न पठाउँछौँ। किन, के कारणले हो, कहाँनिर चुक्यौँ हामी? योतर्फ हाम्रो बहस हुँदैन। अब बहस त हुनै पर्ने हो योतर्फ, र त्यसले यो बहस होस्। मेरो आशय यो पनि थियो कि विदेशमा पढ्न गएकाहरू कोही हिंसामा पनि नपरुन्, जो गए बाध्यतावश र उनीहरू हिंसामा पनि नपरुन्, उनीहरू सकुशल पढेर एउटा दक्ष नागरिक भएर फर्किन सकुन्, आशय यो। त्यसो भएको कारणले तपाईँको योतर्फ बहस चलाएर राष्ट्रको समृद्धि, हामीले समृद्ध नेपाल सुखी नेपाली भनिरहँदाखेरि त्यो लाखौँ श्रम जो नेपालमै उपयोग हुन सक्थ्यो, नेपालको समृद्धिको लागि काम गर्न सक्थ्यौँ, हामीले रोजगारी यहीँ दिनु पर्थ्यो, तर हामीले विविध कारणले दिन सकिरहेका छैनौँ। ती हजारौँ नेपाली विद्यार्थीहरू भाइ बहिनीहरू जो चाहिँ विदेशमा पढ्न बाध्य छन्, ती विदेशमा पढ्न जाँदा के सित्तैमा पढ्न गएका छन्? आमा बाउको घर खेत बेच्नु परेको छ, आमा बाउको कमाइ बेच्नु परेको छ, अथवा विदेशमा पढ्न जाँदाखेरि नेपाली करेन्सी कति गयो होला त्यसको हिसाब किताब लेखाजोखा गर्ने हो भने त्यो हामी वास्तवमा अकल्पनीय, त्यो यति ठुलो तथ्याङ्क देखिन्छ। त्यस भएको कारणले वास्तवमा योतर्फ हामीले सोच्नुपर्ने हो र मेरो भनाइ पनि यही हो कि योतर्फ सोच्यौँ भने अनि मात्रै हामी समृद्ध नेपाल सुखी नेपालीको हाम्रो जुन मेन नारा हो, यो नारा एचिभ गर्न सक्छौँ।
दर्शकवृन्द, यहाँहरू हुनुहुन्छ नियमित प्रस्तुति 6 प्रश्नमा। हामीले निवर्तमान कानुन मन्त्री शेर बहादुर तामाङसँग छलफल गरिरहेका छौँ। स्टुडियोमा पालो भएको छ ब्रेकको।
यहाँलाई फेरि पनि स्वागत छ नियमित प्रस्तुति 6 प्रश्नमा। आजको 6 प्रश्नमा निवर्तमान कानुन न्याय संसदीय मामिला मन्त्री सांसद शेर बहादुर तामाङ अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँले राजीनामा दिइसकेको अवस्था छ। राजीनामा पछिको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुभएको छ? सामाजिक सञ्जालहरूले तपाईँप्रतिको टिप्पणी कस्तो गरेका छन्? नेपाली समाजले एकछिन अगाडि एउटा प्रतिक्रिया दिन्छ, अर्कोपछि अर्को प्रतिक्रिया आउँछ। यो अवस्थामा कसरी पाउनुभएको छ आफूलाई?
वास्तवमा हो,
यतिखेर सांसद अथवा पूर्व मन्त्रीको रूपमा कसरी आफूलाई पाउनुभएको छ?
नेपाली समाजको मैले अघि नै सल्युट गरेँ। वास्तवमा नेपाली समाजको जुन मनोविज्ञान नबिग्रियोस्, नभत्काओस्, त्यो मनोविज्ञान हो। कसैले बोलेको कुरा पनि गलत नबोलोस्, त्यो मनोविज्ञान हो। गलत काम नगरोस्, सबैले सचेत गर्छ नेपाली समाजले। र गलत कुरालाई गलतै रहेछ बोलेको कुरालाई समेत जब नैतिक जिम्मेवारी लिइसके पछाडि फेरि हाम्रो नेपाली समाज यति उच्च स्तरको छ कि उसले तुरुन्तै माफी पनि दिन्छ। त्यस भएको हुनाले म वास्तवमा हाम्रो नेपाली समाजको जुन मनोविज्ञान छ, यो मनोविज्ञानलाई बोकेर वास्तवमा नेतृत्व गर्न सक्यौँ राष्ट्रले भने वास्तवमा राष्ट्र बन्नलाई टाइम लाग्दैन। हेर्नुहोस्, किनभने हामी जुन समाज छ, यो समाजको मनोविज्ञानलाई मात्र तपाईँले राम्रोसँग बुझेर त्यसलाई बोकेर अगाडि बढ्ने हो भने राष्ट्र समृद्धि बनाउन धेरै टाइम लाग्दैन। तर हामी समाजको मनोविज्ञानलाई पढ्दैनौँ। समाजले के चाहिरहेको छ भन्दा भ्रष्टाचार नहोस्, समाजले के चाहिरहेको छ राम्रो होस्, काम बनोस्, कसैले गलत नगरोस्, यही चाहेको होइन। र समाजले गलत काम भएको देख्नै चाहँदैन हाम्रो नेपाली समाज। त्यस भएको कारणले त्यही समाजको त्यो मनोविज्ञानलाई बोकेर मात्र अगाडि बढ्ने हो भने हामी यो राष्ट्रको समृद्धिको एचिभ प्राप्त गर्नलाई मलाई धेरै टाइम लाग्छ जस्तै लाग्दैन। किनभने हामी वास्तवमा यो जुन नेपालीहरूको भावना छ, यो भावनालाई प्रतिनिधित्व गर्दै नेतृत्व गरेर हामी एउटा अभियानमा, एउटा निर्माणको अभियानमा लाग्ने हो भने हामीले छिटै वास्तवमा पूर्वाधार निर्माणको क्षेत्रमा हामी छिटै समृद्धि प्राप्त गर्न सक्छौँ।
तपाईँले राजीनामा दिँदाखेरि केही भावुक पनि हुनुभयो, रुनुभयो होइन?
यो चाहिँ वास्तवमा मलाई कस्तो लाग्यो भने मैले सुरुदेखि वास्तवमा यो भ्रष्टाचारको विरुद्ध मेरो अभियानै हो, अहिले पनि म त्यही अभियानमा हो। भ्रष्टाचार अन्त्य नगरिकन मुलुक बन्ने रहेनछ। सीमित व्यक्तिहरू त बन्छ होला भ्रष्टाचारको कारणले, कोही अरबपति होला, कोही करोडपति होला, सम्पत्ति कमाएर अंशिन रूपमा राखेको पनि होला। त्यसो भएको कारणले मैले सुरुदेखि नै के भने सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति सार्वजनिक हुनुपर्छ। मैले त्यो इस्युलाई उठाएँ र उठाउँदै ल्याए पछाडि वास्तवमा मिडिया जगतले जुन ढङ्गले मलाई सपोर्ट पनि गरे र मिडिया मार्फत आम जनताले पनि सपोर्ट गर्ने स्थिति बन्यो र त्यो काम अगाडि बढिरहेकै थियो। कानुन बनेर अहिले मन्त्री परिषदमा पुगिसकेकै छ र कानुन मेरो तर्फबाट कानुन मन्त्रालयबाट त्यो कानुन बनाएर स्वीकृत गरेर अहिले मन्त्री परिषदमा पुगिरहेको छ र त्यो कानुन अब अगाडि बढ्ने नै छ। र सार्वजनिक पद होल्ड गर्नेहरू, इभन न्यायाधीशहरू, सरकारका मन्त्रीहरू, सांसदहरू, सरकारका उच्च ओहदाका कर्मचारीहरू, ती सबैको सम्पत्ति अब सार्वजनिक हुने कानुन अगाडि बढिसक्यो र मैले सुरुदेखि नै त्यो कुरा उठाएँ।
तर यति नै बेला तपाईँसँगै मन्त्री भएका मन्त्रीज्यूहरूको सम्पत्ति विवरण सुन्दा डर लाग्यो नि। कम्युनिस्ट पार्टीको सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण हेर्दा हामीलाई डर लाग्यो,
अब म होइन, तपाईँको चाहिँ म के चाहन्छु भने सम्पत्ति हुन सक्छ तर सम्पत्तिको स्रोत खोज्नु होइन।
तर मान्यज्यूहरूको अथवा मन्त्रीज्यूहरूको सम्पत्ति,
म तपाईँलाई अझै क्लियर गर्छु, म यसमा बढी उसमा जान चाहन्न। कसैको सम्पत्ति हुन सक्छ, सम्पत्ति हुनु अपराध होइन, तर सम्पत्तिको स्रोत खुल्नुपर्छ र सम्पत्तिको स्रोत खुल्दैन भने मात्रै त्यो अपराध हो। र सम्पत्तिको स्रोत खुलेर उसले यो कारणले राज्यलाई ट्याक्स तिरेर उसले चाहिँ कुनै व्यवसाय गरेर कमाएको छ भने त्यसलाई स्याल्युट गर्नुपर्छ।
मान्यज्यू
तर सम्पत्ति स्रोत बेगरको सम्पत्ति छ भने त्यो वास्तवमा त्यसमा क्वेसन उठ्छ र त्यही हो। त्यसैले त हामीले सबै सम्पत्ति सार्वजनिक गरिसके पछाडि अनि त्यस पछाडि क्वेसन छ भने त क्वेसन उठाउन पाइयो नि। कि तपाईँले भन्नुभयो भने मन्त्रीजीहरूको पनि क्वेसन उठ्यो भनेर तपाईँले भन्नुभयो, हो त्यही क्वेसन उठोस् भनेरै हामीले सार्वजनिक गर्ने विधि बनाउनुपर्छ भनेको हो नि। र त्यो कुरामा प्रेस जगतको एकदमै ठुलो सपोर्ट, आम जनताको पनि सपोर्ट रह्यो। तर जब म जाँदा जाँदै होइन मैले राजीनामा दिन तयारीका साथ म अगाडि बढिरहँदाखेरि मिडियाको वास्तवमा त्यो दिनको उपस्थिति, म जो हलमा पस्न साथको वातावरण मलाई आफूलाई एउटा भावुक बनाउने क्षण जस्तै लाग्यो। किनभने आम नागरिकलाई जनताको नागरिकको बिचमा पुर्याउने माध्यम त मिडिया नै हो र त्यही मिडियाले आज यो मन्त्रीले के भन्यो, अर्थात् यो मन्त्रीको के भनाइ हो र यसले चाहिँ भ्रष्टाचारको विरुद्ध जुन चाहिँ आफ्ना कुराहरू गरिरहेको छ, यो चाहिँ के कुरा हो त भन्ने कुराको बारेमा जनताको बिचमा पुर्याउने उद्देश्यले जसरी मिडिया जगतको उपस्थिति देख्यो, यो दुईटा कुरा जोडेर हेर्दाखेरि एकातिर नेपाली जनता भोकमरी छन्, अझै विकसित भएको छैन।
कि यसकारण भावुक हुनुभयो? तपाईँको राजनीतिक जीवन यात्रा तपाईँले जहाँबाट सुरु गर्नुभयो, जस्तो यहाँले सिन्धुपाल्चोकबाट आफ्नो राजनीतिक जीवन सुरुवात गर्नुभयो, एउटा चाहिँ जुन समुदायबाट होइन, जुन वर्गबाट माथि उठ्नु भएको थियो, नेता हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो, यदि भावुक देखिनु भयो, त्यसलाई विश्लेषण गर्ने विभिन्न तरिकाहरू हुन सक्छन्।
होइन, मैले तपाईँलाई अझै जोड्न चाहेँ, हो छन्, मैले त्यही पनि क्लियर गरेको थिएँ र मैले त्यही भने कि एउटा जनताको गरिबी, एउटा शोषण, अझै पनि दूर दराजका ग्रामीण भेगहरू अझै राम्रो विकसित हुन सकेको छैन, हामीले खानेपानी पुर्याउन सकेका छैनौँ, सिँचाइ राम्रो पुर्याउन सकेका छैनौँ, बाटोघाटोको हालत यस्तै छ, राजधानीकै बाटोघाटोको हालत त्यस्तै छ। अनि अरबौँ रुपियाँ वास्तवमा चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार हुने, अनि त्यस पछाडि चाहिँ काम गर्ने निकायहरूले काम नगर्ने, अनि जनता झन् झन् तपाईँको देश अविकसित भएर जानुपर्ने, यो खालको चाहिँ बिचबाट म पनि त्यही बिचबाट चाहिँ राजनीति गर्दै अगाडि आएको मान्छे र अनि सबै कुराहरू सम्झिन पुगेँ। र त्यो बिचमा मैले के सम्झेँ भने अझ अर्को विषय, म निरन्तर वास्तवमा महिला आन्दोलनको पक्षमा, महिलाहरूको अधिकारको पक्षमा निरन्तर लागेको विषय हो।
त्यो सबै कुरा राजीनामा दिँदा के सम्झिनु भयो तपाईँले, किन भावुक हुनुभयो?
त्यही कुरा मैले प्रसङ्ग तपाईँलाई जोड्दै थिएँ कि
म एउटा कुरा सोधिहालेँ यहाँनिर, जस्तो यहाँ जुन अहिले कम्युनिस्ट पार्टीबाट सरकारमा जानुभएको थियो, तर केही अहिले यहाँकै सरकारका केही मन्त्रीको नाम लिन म चाहन्न, तर केही विवादहरू बाहिर आउन थालेको छ उहाँहरूको सम्पत्तिको विषयमा लिएर, उहाँहरूको विभिन्न काम गर्ने तरिकाहरूबाट होइन। भनेपछि सरकारले आज समृद्धि अथवा विकास भन्दा भन्दै पनि केही मन्त्रीज्यूहरूको सम्पत्ति विवरणै हेर्दा पनि, उहाँहरूको काम गर्ने शैली हेर्दाखेरि, बाटोघाटो सडकको अवस्था हेर्दाखेरि, नागरिक दुःख पाएको अवस्था हेर्दा, शास्ति हेर्दाखेरि होइन, र अहिले मेडिकल कलेजको अवस्था हेर्दाखेरि, पर्यटन क्षेत्रको अवस्था हेर्दाखेरि धेरै कुरा बाहिर आइसक्यो नि त आउनु त होइन। के भन्नुहुन्छ? तर जनताले चाहे जस्तो समृद्धि अथवा प्रधानमन्त्रीले प्रत्येक भाषणमा म समृद्धि दिन्छु भन्ने नारा दिए जस्तो छैन नि अवस्था।
अब वास्तवमा मैले के त्यही कुरा प्रसङ्गमा जोड्नै चाहेको हो कि म यिनै अधिकारहरूको पक्षमा, जनताको पक्षमा निरन्तर काम गर्दै आउँदाखेरि र यिनै विषयहरू उठाउँदै आउँदाखेरि र हो मैले फेरि पनि के भन्छु भने सम्पत्ति कसैको सम्पत्ति हुनु अपराध होइन, तर सम्पत्तिको स्रोत खुलेन भने त्यसमा क्वेसन हुन्छ, जोसुकै होस् त्यो। तपाईँको चाहिँ सरकारका प्रधानमन्त्रीदेखि लिएर सबै तल्लो तहको वडा अध्यक्षसम्मको, मुख्य सचिवदेखि लिएर सबै तल्लो तहको चाहिँ कर्मचारीसम्मको, प्रधान न्यायाधीशदेखि लिएर सबै न्यायाधीशहरूको वास्तवमा सम्पत्ति विवरण जब सार्वजनिक हुन्छ तब क्वेसन गर्न पाए नि जनताले। सम्पत्ति विवरण सार्वजनिक नगर्ने विधि थियो भने कुन मन्त्रीको कति सम्पत्ति? अब म तपाईँलाई अझै भन्न चाहन्छु, मन्त्री निस्के पछाडि मेरो अब केही दिनभित्रै सम्पत्ति विवरण अब आउँदैछ, किनभने 4 महिनाको अवधिमा यसको सम्पत्तिको के हो त भन्ने कुरो त सार्वजनिक गर्नुपर्छ। त्यसो भएको हुनाले म तपाईँलाई के भन्न चाहन्छु भने सम्पत्ति विवरण सार्वजनिक हुने कुराले त्यसको सम्पत्तिको स्रोत खुल्छ र स्रोत खुलेन भने जनताले अनि क्वेसन गर्न पायो, मिडियाले क्वेसन गर्न पायो र कसै न कसैले त्यो स्रोत खुल्नको लागि कतै उजुरी पनि हाल्न पाइन्छ। त्यसो भएको कारणले म यी सबै कुराहरू सम्झिँदाखेरि वास्तवमा केही कुरा गरौँ भन्ने एउटा उद्देश्यका साथ अगाडि बढ्ने बेलामा एउटा मेरो भनाइ, जुन भनाइ मेरो फेरि कुनै आशयको हिसाबले त्यसरी चाहिँ कसैलाई अपमानित गर्न खोजेको भनाइ पनि होइन, तर पनि त्यो भनाइ बढी चर्चामा आयो र त्यस कारणले मैले नैतिक जिम्मेवारी लिएको हो। त्यसैले त्यो क्षणलाई मैले वास्तवमा एक हिसाबले आफूलाई प्रस्तुत गरिरहँदाखेरि थोरै केही भावुकतातर्फ गएको, फेरि मेरो विगत पनि त्यस्तै हो, किन कतिपय म एकदमै पीडा भएको चिजहरू, एकदमै वास्तवमा जनताले दुःख पाएको चिजहरू मलाई एकदमै त्यो कुराले टची गर्छ र तिनै कुराहरू सम्झिँदाखेरि त्यसले टच गरेकै हो। र मिडिया जगतले जुन ढङ्गले मलाई सपोर्ट गरिरहेको थियो र अझै पनि वास्तवमा त्यो सपोर्ट र एउटा भ्रष्टाचार विरुद्धको अभियानमा जुन खालको सपोर्ट छ यो निरन्तर सपोर्ट हुने नै छ भन्ने मलाई लाग्छ। त्यसैले त्यो क्षणलाई मैले ती सबै कुराहरू सम्झिँदाखेरि अलिकति थोरै आफूलाई भावुकतातर्फ लिएर जाने खालको स्थिति कि मैले कुनै बनावटी पनि होइन, किनभने त्यस्तो खालको क्षण आइपर्यो।
भनेपछि अब सांसदको रूपमा चाहिँ एउटा पार्टीको नेताको रूपमा यहाँले भ्रष्टाचार विरुद्धको अभियानमा आफ्नो क्षेत्रमा आफ्नो अथवा संसदमा यो कुरा उठाउनुहुन्छ नि?
यो त निरन्तर, किनभने मैले अघि नै भने सम्पत्ति सार्वजनिक गर्ने कानुन, अब हरेक कानुनहरू चाहिँ भ्रष्टाचार विरुद्धको ऐन छ, तपाईँको चाहिँ अख्तियारको अख्तियार छ, न्याय परिषद ऐन छ, ती सबै ऐनहरूमा यति मितिभित्र सम्पत्ति विवरण, आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनेछ। दोस्रो कलममा के छ, सम्पत्ति विवरण गोप्य रहनेछ भनिएको छ। हो, त्यही कलमलाई संशोधन गरेर बुझाएको सम्पत्ति विवरण उचित माध्यमद्वारा सार्वजनिक गरिनेछ।
सम्पत्ति विवरणको विषयमा केही दबाबहरू आइरहेको थियो अगाडि पनि यहाँलाई?
अब दबाब मैले कसैको व्यक्तिगत दबाबहरू त महसुस गरेको होइन, तर जब सामाजिक सञ्जालमा मैले बोलेको विषयलाई यति धेरै चाहिँ एकदम हाइलाइट गरेर चाहिँ मलाई एकदम प्रहार गर्ने खालको प्रयत्न भयो, ती सबै तत्त्वहरू त्यसमा मिसिएको छ।
भनेपछि राजीनामा पछाडि पनि केही कुराहरू छन्।
अब म लड्न छोड्दिनँ र।
र सबै यो मुलुकको भ्रष्टाचार र भ्रष्टाचारी अन्त्य हुनैपर्छ र त्यसको लागि मेरो निरन्तर सङ्घर्ष जारी रहन्छ। र यति मात्र होइन, अब त्यो जुन कानुन अहिले मन्त्री परिषदमा पुगेको छ र मन्त्री परिषदमा पुगेको कानुन अब संसदमा आएर पारित गर्ने कुरामा मेरो महत्त्वपूर्ण भूमिका र म एकदमै त्यो कुराको पछि लागेर वास्तवमा यसलाई एउटा निष्कर्षमा पुर्याउने ठाउँमा म लागि नै रहन्छु।
धन्यवाद। दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले निवर्तमान कानुन तथा न्याय संसदीय मामिला मन्त्री सांसद शेर बहादुर तामाङलाई आमन्त्रण गरेका थियौँ। मन्त्री शेर बहादुर तामाङसँग हामीले छलफल गऱ्यौँ र उहाँले स्टुडियोमा सहभागी भएर आफ्नो विचारहरू राख्नुभएको छ र भ्रष्टाचार विरुद्ध आफू लड्नेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ र स्टुडियोमा फेरि भावुक पनि हुनुभएको छ। र आजको नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।